प्रिय मान्छे, मलाई तिमी बाहिरी दुनियाँमा नखोज्नु है। प्रिय मान्छे, मलाई तिमी बाहिरी दुनियाँमा नखोज्नु है, किनकि उग्रिएका आँखाले त बाहिरी सुन्दरता त्यो पनि देखावटी मात्रै देख्छ। म त त्यो देखावटी दुनियाँभन्दा परको आफ्नै संसारमा हुन्छु, जहाँ तिमीले मलाई पाउनेछौ। प्रिय मान्छे, तिमीले सोचेको भन्दा फरक हुन सक्छ मेरो संसार। त्यसैले त प्रिय मान्छे, नखोज्नु है मलाई त्यो भिडमा। कोलाहलभन्दा पर शान्त अनि एकान्तमा हुनेछु म। सायद मलाई देखेर तिम्रो मनमा प्रश्न उठेको होला, किन यो दुनियाँ यो भिडबाट टाढा भएको होला भनी। तर प्रिय मान्छे, तिम्रो प्रश्नको पनि जवाफ छ नि मसँग, सुन्छौ? प्रिय मान्छे, लौ सुन। कुनै समय थियो, मलाई यो बाहिरी दुनियाँमा रमाउन औधी मन पर्थ्यो। यो भिड, यो रमझम सबै सबै प्रिय लाग्थ्यो। तर समय एकनासको रहेन प्रिय मान्छे, तर समय एकनासको रहेन। जीवन पनि त अब उस्तै रहेन। समयले दिएको चोट भनौँ या सबक, मलाई त्यही भिड अनि त्यही आफ्ना मान्छेहरूले सधैँभरिलाई चोट यसरी दिए कि अब चाहेर पनि यो दुनियाँमा म रमाउन सक्दिनँ। त्यसैले प्रिय मान्छे, नखोज्नु मलाई तिम्रो रङ्गीन जीवनमा। म त सादा सादा भइसकेको छु, आफू आफैमा हराएको छु, यो दुनियाँसँग डराएको छु। जिन्दगी सफल बनाउन खोज्दा खोज्दै मुस्कान आफूबाट हराएको छु। त्यसैले प्रिय मान्छे, नखोज्नु है मलाई यो बाहिरी दुनियाँमा।